हल्का कोको चाहिँ कहाँ लड्नु भयो भयो कोकोलाई पनि थाहा छैन नि त।
यता नि समाउने बनाइ मान्छे।
माथि सुत्ने अब जाति भएर फेरि नबन्ने त यस्तो सफा गरेर हुन्छ, बन्नेपछि त झन् पुरै है। हाल्दिनु।
जाँदैन होला हौ, बिस्तारै जान्छु।
दुईजना घुम्मा घुम गर्दा कहाँ हुन्छ अन्त? एकजनाले एकपट्टि ठेली पठाउनु। तर अङ्कुशले तानेको मैले चाहिँ। अङ्कुशले तानौँ कि झटारोले हानौँ, सुन्तला चाहिँ रहेछ नि त यहाँ। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको ब्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। र अहिले भने चाहिँ म चाहिँ घरमा छु। म चाहिँ एकदम फारीबाट अचानक आउनु परेको कारण चाहिँ किन भने चाहिँ किन कोको भनिदिनु न। हेलो हाई भन्नु न कोको।
है किन आउनु पर्यो बजार कुद्नु?
यहाँ हेर्नु न होइन है कोको बिचरा कोको बिमारी भएर नि अन्त अचानकमा आउनु पऱ्यो होइन।
म बिमार भएर।
हाम्रो चाहिँ कोको चाहिँ मेडिसिन चल्दैछ, त्यसले गर्दाखेरि हो बिमारी हुनुभयो नि त हाम्रो कोको चाहिँ हो। त्यसले गर्दाखेरि यहाँ पानी छ कोको?
हिजो पहिले सानोदेखिको त्यस्तो।
आज पनि त्यही दिन्छु नि, अलिक कम्ती भयो।
ए पानी त कम्ती छ।
यहाँ हेर्नु है हामीले कोको गगुनेबाट ल्याएको कि टेक्दै टेक्दै यो उयो के भन्छ यो कुइ क्या कुइनेन कि के त्यो सिङ्कोना हौ
यो त रक्सी खाने चान्स पनि छैन।
यसको बोक्रा त ज्वरोमा खान्छ नि।
त्यही हो कि। ल कोकोलाई ठिकै डन्ठा भयो नि कोको। ल यहाँ हाम्रो कोको चाहिँ खोइ देखाउनु त, यता देखाउनु त खुट्टा कस्तो भएछ हेरौँ।
मदनले चिनेर चाखेर भयो।
आज हल्का कोको चाहिँ कहाँ लड्नु भयो भयो कोकोलाई पनि थाहा छैन नि त।
अनि यो समाउने सामान त म समाउँदै त आएको थाहा छ।
यो तल्लोबाट लडी झरेको।
यताबाट यहाँबाट चाहिँ यहाँ टेके क्या हौ, तल एकैचोटि क्या
यहाँ कोको हल्का लड्नु भएर चाहिँ यहाँनिर
बेहोस भएँ हौ, के भयो
यस्तो भएको छ हो। यहाँ हाम्रो कोकोलाई यहाँ माथि नसुत्नु भन्दा भन्दा नि देख्नुभयो कोको। अब यो दबाई छ
अब यता नि समाउने बनाइ मान्छे।
माथि सुत्ने अब जाति भएर फेरि
यहाँ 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 अल्गो गाडेर त्यहाँ माथि माथि भने लामखुट्टे नि आउँदैन।
कहिले जाति भएर चाहिँ कुदुम भइसक्यो कोकोलाई चाहिँ क्या। झन्डिँदै झुन्डिँदै चढ्नु हुने क्या कोको माथि भएर।
यिनीहरूकोमा
माथि सुत्नेको कारण चाहिँ साँच्चै नै बिरालो नि बेलुका बेलुका त्यो तपाईँले के के दिने बानी भएर माथि जान्छ गुत्लु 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 गर्दै।
अनि म के के खाएँ भने पुगेँ। खोइ पानीको पानी
अँ, हाम्रो त्यस्तो प्लास्टिक बत्तु
पुग्दैन पानी।
कम्ती छ हौ, धेरै चाहिन्छ नि।
अर्कालाई हेर्नुलाई चाहिँ तपाईँ माथि बस सुतेको, अरू हेर्नु लागि चाहिँ।
अरू हेर्नु सुन्नु।
ल खानु तपाईँ।
त उठेर घरहरू बढाल्छ टुप्पाहरू।
ए दबाई छ हो, यो चाहिँ दबाई हिजो लिएर आएको।
म त 7 बजी 7:30 बजी उठ्छु।
अलिक जाति हुनुभयो नि कोको, अन्त निकै जाति हुनुभयो अस्तिको भन्दा त। अहिले भने चाहिँ अब चाहिँ म चाहिँ भात खानु लागेको हो, यस्तै हो। त्यही कारण चाहिँ अचानक घर आएर फेरि कामसाम चल्दैछ। आजको काम भने चाहिँ के छ, के छ कोको आजको काम भनिदिनु, आजको काम के छ?
सिमिट मलेर ओसार्दै अरे,
म ओसार्दिनु।
इति इति ओसारिदिनु के त?
ओके गाइज,
उतार्दैन पाइना भात।
उ त्यो सिमिट र गिटी लाउँदैन।
ओके गाइज, ल हाम्रो दबाई खान्छ। अनि के गरेको भने जस्तो के गर्नुभएको अरे? ल खोर्सानी के हो, सिलिङ हाल्नु थालेको रहेछ आमाले चाहिँ हो।
खोर्सानीको मागेर ल्याएको नि हौ
यो चाहिँ के हो? औ त्यो चाहिँ के हो?
यो बजार, यो पनि खोर्सानी हान्नुपर्छ।
त्यो खोर्सानी हो। यहाँनिर है यसरी आमाले चाहिँ कहिले बेच्छ अब यो फले कहिले फल्छ आमा?
यो त अर्को वर्ष, अर्को वर्ष होइन हौ, साउन जुलाई अगस्तमा।
अर्को वर्षको लागि चाहिँ अहिले कहिले नि त? ए ल यहाँ आमाले चाहिँ अब खोर्सानी डल्ले खोर्सानी सिलिङलिङ पार्ने विचार गर्नुभएछ हो। ए मेरो त काम पो छ त हो, कम्ती काम छैन। आप्पाले फेरि अर्को काम दिइराखेको छ। यहाँ हाम्रो चाहिँ टोइलेटको लागि दैलो बनाउने काम चल्दैछ र चाहिँ यहाँनिर यहाँ आप्पाले चाहिँ नापनुप गर्दैछ, मलाई काम दिइहालेको छ। झिन्झिरी भेटेको छुइनँ मैले। र गाइज अहिले भने चाहिँ म चाहिँ के गर्नु आँटेको छु भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु न यहाँ हाम्रो चाहिँ यो जुन चाहिँ प्लस्टरहरू गरेको छ नि, प्लस्टरहरू यो पोस्ट लगाएको छ, पोस्टलाई चाहिँ पानी दिनु अरे। पानी सँगसँगै यहाँनिर हेर्नु न यो काम गर्दाखेरि पेनमा चाहिँ पुरा सिमेन्ट टालिएको रहेछ कि, त्यही सफा गर्नु भनेर चाहिँ यहाँ सफा गर्नु थालेको काम भनेको त नि घरमा त ए यसरी सफा गर्नु भनेर चाहिँ सफा गर्नु थाल्दैछु। नबन्ने त यस्तो सफा गरेर हुन्छ, बन्नेपछि त झन् पुरै है। ल नयाँ पेन्ट हाल्नु लुक्क पारेछ नि त। यस्तो छ। अहिले भने चाहिँ म चाहिँ घरको काममा चाहिँ यस्तै बिजी हुन्छ हो। हेर्नु न, यसरी पोस्टलाई नि क्युरिङ गर्नु भनेर आप्पाले हो। अन्त यो अब भोलि चाहे चलाउने इँटालाई पनि क्युरिङ गर्दै राख्नु पऱ्यो। यसरी। ए ल त भोलि चलाउने अरे नि त के प्लास्टर गर्ने भन्दैछ, त्यही भएर क्युरिङ हानिदिएको। शेष फिनिस्ड। अहिले भने चाहिँ मैले चाहिँ फारीबाट ल्याएको मेवालाई चाहिँ काट्दैछु है। अब यहाँ हाम्रो कोकोलाई पनि दिनुपर्छ हो। फेरि चाहिँ हेर्नुलाई यत्रोबाट चिटक्क परेको मेवा रहेछ र कस्तो अप्ठ्यारो भएको। ए पुरै काँचो रहेछ गाइस, हेर्नु न। ल मेवा खानु भने त एकदमै काँचो पो रहेछ हो भगवान्। ल हो गाइस, मैले भने चाहिँ अहिले चाहिँ यहाँनिर कहाँ यो खाएको त मिठै भएन हो, त्यस्तो मिठो रहेन रहेछ कचल्टेको भएर। खायो भने चाहिँ हाम्रो साह्रै तपाईँ के गर्नु आँटेको होइन?
अहिले खान्छु, अहिले खान्छु, साह्रो अहिले खान्छु, अहिले भर्खर खाइन्छ।
अनि यो हाम्रो आमाले चाहिँ मुलाको चाहिँ अचार हाल्ने अरे हो।
के चाहिँ कराउले
अन्त मैले चाहिँ अब 3 बज्यो भनेपछि कराउनु थाल्छ नि त आप्पाहरू कि। खोले बसायो, खोले बसाउनु आँटेको।
तर दुई दिन खाने।
हाम्रो कोकी चाहिँ कहाँ जानुभएको हौ?
मान्छे चियाको गुवा औला औला भएर
आउनु खाँदैन।
आई जाँदैन होला हौ, बिस्तारै जान्छु।
आमा गगुनेबाट ल्याइदिएको डन्ठा कोकुलाई सहारा भयो नि। दामी है कोकु, बिस्तारै
खस्रो यो अलिकति तोडिदिनु पर्ने थियो।
बिस्तारै आउनु।
बिस्तारै आउँछु त।
मलाई किन डर लाग्छ भन्नु त, यसको यो चिप्लिन्छ क्या। हौ त्यो।
ए कसो कसो गर्दा चिप्लिन्छ यसो यसो पाङ्गो पाङ्गो।
बल्ल हाम्रो कोकु नि हिँड्नु थाल्यो है। कोकु हिँड्नु सक्नु भएको थिएन कि,
होइन, भुँडी दुखेर उठी निस्केको।
आफै चिनी चिया खान्छु भन्नुभयो नि त, बनाइदिएँ।
हक आयो भने आयो, आएन भने पात मात्रै आयो भने त ठिकै छ। मुलाको साग होइन,
बस्यो कोको। मुलाको
सबै टिपेको यहाँ कस्तो भुँडे नि त
हौ त्यो खोले हालिदिउँ होइन, खोलेमा
खाँदैन गाईले बनाउँछ नि।
खाँदैन। म चाहिँ अब भने चाहिँ गाईलाई यहाँ खोले बसाइदिनै पर्छ हो।
भुँडेको यो हो।
यसो त आज भने चाहिँ त्यस्तो काम भएन, घरमै बसेर सानोतिनो गरिसकेर फोन चलाउँदै बसाइ भएर चाहिँ आज हो त्यस्तो काम गर्नु परेन घरमा हो। आगो बल्यो मेरो, दामी बल्यो आगो। अब कसरी बसाउनु पर्छ यहाँ यसो गरेर हो, यस्तो गरेर होइन टक्क बसाउनु पर्छ। त्यहाँदेखिको यसमा चाहिँ आँटा है टक्क गरेर हो,
यो दारो लगाएको के
मुखभरि पस्यो ल। यसरी आँटा लगाएर चाहिँ गाईलाई खोले। अन्त यसलाई यस्तो गरेर आँटा खोले बसाइदिएको, यसरी फुट्याउनुपर्छ। त्यो अघिको काँक्राको उयो थियो, ए काँक्रा के अरे। अन्त भने चाहिँ यहाँ नुन चाहिँ हाम्रो यसरी राख्छ हो। एक मुठी ल्यायो, लगाएर हल्लाइदियो। अब भने चाहिँ खोले रेडी रेडी। आया काम गर्नेले चाहिँ एकदमै मैला पारेको थियो र चाहिँ सफा गरेको हो। यहाँ बसेर मेरो कोकुले चाहिँ सुपरभाइजर गर्नुहुँदैछ है कोकु। अन्त कोकु सुपरभाइजर हो, यहाँनिर यसरी उठाउँदै कहाँ राखिदिनु अरे कोकु?
त्यो उता जाने बाटोमा त्यो टोड्का टोड्कामा लगाइदिएन।
यहाँनिर हेर्नु न, यो होस् एक दुई दिन यहाँ गिटी पनि छ नि त,
त्यो गिटी चाहिँ के गर्नु?
आज धोक्रो जस्तो गिटी काम लाग्छ त।
होस्, त्यस्तो गिटी बजारमा आएको भन्नु।
कस्तो सफा भएको हो हाम्रो बाहुबली भाइले है। दुध खाएको चाहिँ यति चाहिँ पचाउने गर्छ। कुन चाहिँ छोडिन्छ? ठुलो छोडिदिन्छस्?
हिजो पुसाइले ल्याइदिएको के अरे
ठुलो छोड्न यहाँ।
ठुलो छोडिदिनु।
दुइटा एउटै बराबर के छ
म खोज्छु है।
बराबर के छ लोड भन्दैछ, यसले लिएर आएछ हो। आम्बो बुद्धि चाहिँ छ, यतिको बुद्धि चाहिँ भएकै हो हेर्नु।
होइन, अलिक तान्नु न।
हातै
तान्न तैँले तान्दै तान्नु भयो नि ठुलो भयो नि त्यसलाई
बास हाम्रो भाइले लिएर आएछ है। अब अहिले बढाइदिएको फेरि मैले।
तान न तान तान।
कराएर त
तान्न तान भाइ तान त, सुताउनु न सुताउनु त।
भोलि छ नि यो।
दुईजना घुमा दुईजना घुमा घुम गर्दा कहाँ हुन्छ अन्त?
एउटा रोकेको
एकजनाले एकपट्टिबाट ठेली पठाउनु, यताबाट ठेल्न, यसरी यसरी हान्न मुर, यसलाई हान्न लाटा हेत्तेरिका हो।
यसलाई हान्न यसलाई।
हौ त्यसलाई हान्न त, हेत्तेरिका हो।
पर्दैन त्यसो गर्नु।
लामै राख्न, ठुलै लैजा, लामै राख।
ल गाइस लिएर आयो। ओ गाइस, र अहिले भने त म चाहिँ जाडो जाडो भयो नि त हो। म चाहिँ अहिले बारीमा आएको छु कि डल्ले खोर्सानी खानु मन लाग्छ। डल्ले खोर्सानी भनेको यहीँ डल्ले नै भएको छ, हेर्नु नै हो। अन्त चाहिँ डल्ले खोर्सानी टिप्न आएको अरे। डल्ले त माया लाग्दो डल्ले पो रहेछ। हाम्रो दुर्गा माता कि जय। के गर्नुभएको? के गर्नुभएको?
छोपेको देखेन भएको।
हेलो हेलो हेलो, के गरेको?
इस्कुस
ए यो पो छोपेको? यहाँबाट निस्केन नि तरुल अस्ति,
निस्क्यो त अस्ति बेचेको क्या,
यहाँबाट पो हो।
अस्ति भर्खर
10-12 केजी कति थियो? 10 किलो थियो।
7.5 किलो।
अन्त भएकै हो त। यहाँ आमा चाहिँ के गर्दैछ भन्छु नि, म सब्जी के पकाउनु भनेर सोध्नु भएको त म खुसी कि। यहाँ आमाले मल हालेको रहेछ हो।
मल हालेको नि हौ।
त्यसरी हाल्नुपर्छ केरालाई।
मलै
ल अब बेलुकाको भात पिउनतिर लाग्नुपर्छ। यही पालि हो यति लामो सुन्तला टिकेको भनेको। अर्को सुन्तला फुल फुल्ने बेला भइसक्यो होइन। हाम्रो चाहिँ यहाँनिर छ सुन्तला। सुन्तला फेरि कम्ती ठुल्ठुलो छैन गाइस। झारौँ ल, खाइदिउँ न। ए कस्तो छ यहाँ, यसरी तान्नुपर्छ। अङ्कुशेले तानौँ कि झटारोले हानौँ भन्छ नि, तर अङ्कुशेले तानेको मैले चाहिँ।
मल हालेको केरालाई।
अङ्कुशेले तानौँ कि झटारोले हानौँ, सुन्तला चाहिँ रहेछ नि त यहाँ। ठुलोभन्दा ठुलो सुन्तला छ। आम्मामा, ओहो, यहाँलाई सुन्तला फेरि कम्ती ठुल्ठुलो छैन, सानो मिठो होला र। योपालि हो टिकेको है लामो सुन्तला अहिलेसम्म। म सुन्तला चाखिदिउँ है त। यस्तो छ पारा भनेको चाख्ने आमा,
राख्नु त बसेको
गुलियो गुलियो भएछ अहिले त। अहिलेसम्म नै गुलियो भएन भने त अन्त है।
भइहाल्छ
छैन, ठिकै हो। गाइस सुन्तला अहिले के महिना छ?
एउटा।
फेब्रुअरीसम्म रह्यो सुन्तला। केटाकेटीहरूले पनि छोड्दैन। र अहिले भने चाहिँ आलु, म चाहिँ आमालाई सब्जी के पकाउनु भनेर सोध्नु गएको है। यहाँ हेर्नु न गाइस, घरमा बस्दा बस्दै के के हुन्छ हुन्छ, यो ओठमा पनि घाउ लाउला जस्तो हुँदैछ हो। अहिले भने चाहिँ अब चाहिँ बेलुकाको खानपिन गर्नुपर्छ। अहिले भने चाहिँ मैले चाहिँ अब बेलुकाको लागि रेडी गर्न थालेको है। बेलुकाको सब्जी चाहिँ के छ भने चाहिँ देख्न सक्नुहुन्छ, चेरेपेटे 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 छोरे। यहाँनिर हाम्रो चाहिँ पुरा यी मास्टर साहब सिकाइदियो ऊ पो छ पुरा। छोड त्यता, यहाँ मेरो जग्गामा बस्नुहोस् लेखा त। आऊ भने चाहिँ बेलुकाको लागि चाहिँ पकाइ तोलाइ गर्नु थालेको हो। अन्त चाहिँ त्योभन्दा अगाडि चाहिँ एकपल्ट चाहिँ म हाम्रो कोको के गर्नुहुँदैछ है हेरेर आउँ। कोकोले छिटो भात पकाए भन्नुहुँदै थियो नि त। Good night. सुति पो रहेको रहेछ कोको त। अलिक कम्ती छ है दुख्नु, खापै खाप लुगा ओढेर सुति पो रहेको छ। हुन्छ ल सुत्नु ल, अलिक हिँड्नु हुँदैछ।
जाडो भएर यहाँ।
अब भात पकाउँछु ल मिठो। ल गाइज अब भने चाहिँ बेलुकाको है रेडी पर्नु थालेको, भात पकाउने अनि खाने यस्तै छ पारा भनेको हाम्रो। हुई हुई। अन्त चाहिँ तपाईँहरूले भिडियो चाहिँ स्किप नगरी हेर्नु भयो होला, स्किप गर्नुभयो भने के गर्नु है, हेर्नु होला। यस्तै यस्तै भिडियोहरू आउँदै गर्छ है। अहिले भने चाहिँ घरमा भन्दा चाहिँ यस्तै छ पारा भनेको। अब म चाहिँ मासु सासु चाहिँ फ्राई गरिराखेर चाहिँ भात चाहिँ अहिले पकाउने हो। अन्त हेर्दै जानु है त ल। अहिले भने चाहिँ म चाहिँ अब यहाँनिर चुल्हामा बसिसकेको छु है। अब भात चाहिँ उनीहरू पकाउनु पर्छ। यहाँ सब्जी पाक्दैछ, फ्राई हुँदैछ। यति नै हो आजको भिडियो चाहिँ। हेर्दै जानु होला कस्तो लाग्यो है। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई पनि बजाइराख्नु होला। अनि फेसबुक पेजलाई पनि फलो गर्नुभएको छ भने फलो गर्नु होला। अनि हेर्दै जाउँ हेर्दै जाउँ, यस्तै यस्तै भ्लगहरू आउँदै गर्छ है। घरमा भन्दा चाहिँ यस्तै। अब भोलिको के हुन्छ भोलिको भ्लगमा हेरौँ ल। आजलाई यति नै भन्दै आजको भ्लग यही अन्त गर्न चाहे। ल बाई बाई। ल अब एडिट पनि गर्नुपर्छ, भात पनि पकाउनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ भ्याइँदैन हो। अन्त चाहिँ ल bye bye, bye bye guys, bye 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 bye. मिलेंगे दूसरा ब्लग में, सी you, bye bye.